आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, त्यसैगरी आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि एकजना अतिथिलाई लिएर तपाईँहरूको टेलिभिजन सेटमा विभिन्न सोसियल माध्यमहरू प्रयोग गरिराख्नु भएको छ। कृषि टेलिभिजनको फेसबुक पेज अनि त्यसै गरी युट्युबबाट पनि तपाईँहरूले देश विदेश जताततैबाट एकैसाथ यतिखेर प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। आजको विषयवस्तुको बारेमा कुराकानी गर्नुपर्दाखेरि कृषि शब्द उच्चारण भइरहँदाखेरि, यसका बारेमा छलफल गरिरहँदाखेरि एउटा यसको महत्त्वपूर्ण सन्दर्भ, जुन सन्दर्भ बिना कृषि भन्ने शब्द उच्चारण गर्नै हुँदैन मलाई जस्तो लाग्छ, जुन चिज हो बिउ। हरेक किसानले प्रयोग गरिराख्नु भएको बिउ कस्तो छ र त्यो बिउ उपलब्धता कति सहज छ, कति सहज छैन र बिउका बारेमा हजारौं जिज्ञासाहरू रहेका गुनासाहरू तपाईँहरूले हामीलाई पठाइराख्नु भएको छ। तसर्थ कस्तो बिउ प्रयोग गरिराख्नु भएको छ, बिउ प्रयोग गरिरहँदाखेरि कतै कन्फ्युज अथवा केही गुनासाहरू छन् कि छैनन्, बजारमा बिक्री भएका अथवा किन्ने गरेका बिउप्रति तपाईँहरूको विश्वास कतिको छ र सरकारले बिउको सन्दर्भमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ। आज हामी यो सवालसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। आज बिउमा के रोग लाग्यो भन्ने सन्दर्भ तपाईँहरूले नउठाइदिनुहोला। बिउ कस्तो बिउ मसँग छ र कस्तो बिउ प्रयोग गरिराखेको छु भन्ने सन्दर्भलाई तपाईँहरूले उठाइदिनु भयो भनेदेखि आजको कार्यक्रम अर्थपूर्ण रहनेछ भन्ने खालको महसुस हामीले गरेका छौँ। जुनसुकै समृद्धशाली देशमा त्यो देश कुन अवस्थामा छ भन्ने खालको मूल्याङ्कन, त्यो देशमा बिउको संरक्षण कस्तो छ र बिउ कस्तो छ भन्ने खालका कुराहरू हुने गर्दछन् रे भन्ने खालका सन्दर्भहरू तपाईँहरूले पनि सुन्दै आइराख्नु भएको छ। बिउको महत्त्व र चर्चा परिचर्चा सम्भवतः लाग्छ यो एक दिने कार्यक्रम 45 मिनट छलफल गरेर टुङ्गिन्छ जस्तो लाग्दैन। यो निरन्तर रूपमा चलाउनुपर्छ र यो निरन्तर रूपमा चलिरहने विषयवस्तु पनि हो र कृषि टेलिभिजनले त्यो प्रयत्न गरेको छ। अब हामी प्रत्येक हप्ता जसो बिउका बारेमा छलफल गरौँ, गन्थन गरौँ, मन्थन गरौँ। हामीसँग कस्ता खालका बिउ जातहरू, प्रविधिहरू छन् अनि त्यसैगरी बाहिरबाट कस्ता खालका बिउहरू आएका छन्, कस्ता बिउ प्रयोग गर्दाखेरि त्यसले किसानलाई हित गर्न सक्छ र कस्ता बिउ चाहिँ प्रयोग गर्दा नराम्रो हुन सक्छ र कस्तो बिउ प्रयोग गर्ने भन्ने सवाललाई हामी अनवरत रूपमा जोड्दै जाने सङ्कल्प पनि तपाईँहरूमा गर्न चाहन्छौँ। वास्तवमा बिउको महत्त्वको बारेमा कुराकानी गर्नुपर्दाखेरि परापूर्वकालदेखि हाम्रा बाबुबाजेहरूले भन्ने गरेको एउटा शब्द अत्यन्तै सान्दर्भिक छ जस्तो मलाई लाग्छ। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। यो सन्दर्भसँग जोडिएर यसको महत्त्वसँग केन्द्रित रहेर तपाईँहरूले आज तपाईँहरूका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हामीसँग रहनुभएको अतिथिको बारेमा तपाईँहरूलाई कुराकानी गर्नु पर्दाखेरि जसले 30 वर्ष बिउ र बाली संरक्षणका क्षेत्रमा काम गर्नुभएका एकजना अनुभवी व्यक्तित्वलाई हामीले आज यहाँ आमन्त्रण गरेका छौँ। मदन थापा आज हामीसँग हुनुहुन्छ, जो चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय बिउ बिजन समितिको सदस्य सचिव पनि रहनुभएको तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। बिउको बारेमा सोध्नुपर्ने आधिकारिक व्यक्ति मदन थापा आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। फोन गर्दै गर्नुहोला, तबसम्मका लागि म उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? एउटा अघि न हाम्रा बाबुबाजेहरूले जहिले पनि भन्ने गरेको उक्तिबाटै म कुराकानीलाई शुभारम्भ गरौँ।
एकदम आराम छु।
हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, यो कति अर्थपूर्ण छ, यसले बोकेको भाव अलिकति चित्रण गराइदिनुहोस् न।
धन्यवाद। यहाँले भन्नुभयो जस्तै जहिले पनि बिउ भनेको यति महत्त्वपूर्ण चिज हो र बिउले आफ्नो वंश कायम गर्नुको साथसाथै जैविक विविधताहरू कायम गर्नेदेखि लिएर हाम्रो खाद्य पोषण सुरक्षादेखि लिएर सबै कुराहरूलाई कायम राख्ने अति महत्त्वपूर्ण वस्तु हो, जसले वंश कायम गर्छ, जसले व्यवसायीकरणमा उत्पादनमा सहयोग पुर्याउँछ। र एकपटक हामीले बिउ नास्यौँ भने त्यो बिउ फेरि चाहिँ नि हामीले पुनर्जीवित गर्ने अथवा पुनरुत्पादन गर्ने सम्भावना पनि घटेर जान्छ, त्यो चाहिँ विलिन भएर जाने हुन्छ। त्यसकारण बिउ भनेको यति महत्त्वपूर्ण चिज हो र कृषि व्यवसाय र कृषिको व्यवसायीकरण भन्न थाल्यौँ भने हामी सबैले बुझेको पनि कुरा हो, आदरणीय कृषक दाजुभाइहरूले पनि बुझ्नुभएको छ। अहिलेको अवस्थामा हामी व्यावसायिक कृषि, आधुनिक कृषि अथवा बजारीकरणमा आधारित कृषि, भ्यालु चेनमा आधारित कृषि भन्छौँ भने कृषि उत्पादनका सबैभन्दा महत्त्वपूर्ण प्रविधिहरूको सँगसँगै विभिन्न ती प्रविधिहरूलाई साथसाथै लैजानको लागि बढी उत्पादन दिने गुणस्तरयुक्त उन्नत जातका बिउ बिजनहरूको प्रयोग गर्न जरुरी हुन्छ। त्यसकारण हामीले भन्ने गर्छौँ, हामीले लगाइराखेका परम्परागत, स्थानीय अथवा कम उत्पादन दिने जातका बिउहरू प्रयोग गर्दाखेरि हामीले लगानी गरे अनुसार चाहिँ त्यो बिउबाट उन्नत प्रतिफल प्राप्त गर्न हामीलाई कठिन हुने गर्छ।
प्रतिफल प्राप्त।
र यो चाहिँ एकदमै सान्दर्भिक छ र यो जुन चाहिँ उखान छ यो अनन्तकालसम्म कायम पनि रहन्छ यहाँले भन्नुभएको जुन चाहिँ।
धन्यवाद। यतिखेर हामीसँग धादिङबाट टङ्कप्रसाद आइसक्नु भएको छ, उहाँसँग म कुराकानी गर्छु। टङ्कजी नमस्ते।
नमस्ते सर।
ल भन्नुहोस् के छ बिउका सवालमा तपाईँको भनाइ, गुनासा, जिज्ञासाहरू?
अनि आफ्नो सरलाई पनि मेरो नमस्ते। हजुर, अब यो बिउ बिजनको बारेमा चाहिँ हामीहरूको पहाडी एरियामा चाहिँ प्रायः सुक्खा क्षेत्रमा चाहिँ आकाशे पानीको भरमा खेती गर्नुपर्छ सर, होइन? अहिले अब नेपालमा चाहिँ के छ भन्दा यो हाइब्रिड जातिको अब विभिन्न अब चाहिँ नयाँ प्रजातिहरूको चाहिँ अब चाहिँ प्रचलन आएको छ। हाम्रा अब चाहिँ उसमा चाहिँ पुराना चाहिँ अब जस्तो झिनी मन्सुली बासमती के के भन्थे, पुराना धाना बिउहरू बिस्तारै अब चाहिँ विस्थापित हुँदै गएका छन्। चाहेर पनि हामी पुराना धाना बिउहरू पाइँदैन। अनि नयाँ प्रविधि हाइब्रिड जातका धानहरू लगाउँदाखेरिमा चाहिँ हाम्रो आकाशे पानीको भरमा चाहिँ बियाड राख्नुपर्ने हुन्छ। अब अगाडि बियाड राख्यो, रोपाइँ पछि हुन्छ, बिउ जडमै बिग्रिन्छ, होइन? अब अलि ढिलाएर राख्यो, पानी अगाडि नै वर्षा भइदिन्छ, बिउ हुँदैन।
टङ्कजी, मैले तपाईँलाई सोधिहालेँ, धान खेती गर्नुहुन्छ, कस्ता जातका बिउहरू अहिले लगाइराख्नु भएको छ र त्यो बिउ कहाँबाट लिनुहुन्छ, त्यो बिउप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ कि नै?
हजुर, अब अहिले हामी चाहिँ लगभग अब पुरानै जातको यो आनन्दी पहेँली भन्ने नै लगाइन्छ सर। अनि हाम्रो चलन के छ भने जुन ठाउँमा ल्याए त्यही धानको वास्तविक अब चाहिँ त्यो सिफारिस गरे धानको खास नाम चाहिँ हामी कहाँ गाउँमा खास आउँदैन, होइन? अब पहिला मन्सुली भन्थे, अनि अहिले चाहिँ के छ भन्दा त्यो के अरे फलामे ढिकुरे, होइन, सुक्खा मन्सुली भन्ने अब त्यस्तै त्यस्तै आइरहेको छ सर। अहिले सावित्रीहरू पनि हराइसक्दै गयो, मकनपुरी पनि करिब करिब हराउँदै गयो। अब पहिला पहिला यो जर्नेली मानामोरी अब चाहिँ यहाँनिर मनसारा भन्थे, झिनी भन्थे, अब यी धाना बिउहरू पुरै लोप भयो सर। अब चाहिँ हामीले पुराना बिउहरू खोज्न गयौँ भने हामीले यो के अरे चाहिँ यो बिउ बिजन सङ्कलन उसमा चाहिँ त्यो सुरक्षित छ कि छैन, हामी यही प्रश्न गर्न चाहन्छु सर।
धन्यवाद। उहाँको जिज्ञासा बुझ्नुभयो सरले?
हजुर, मैले बुझेँ, धन्यवाद टङ्कजी, धादिङबाट हुनुहुँदो रहेछ। यहाँले उठाउनु भएको प्रसङ्ग अति नै सान्दर्भिक छ र खास गरिकन यहाँले भन्नुभयो जस्तो हामीले अब स्थानीय जातका हाम्रो नेपालमा प्रशस्तै धानका मात्रै कुरा गऱ्यौँ भने पनि प्रशस्तै जातहरू थिए विभिन्न ठाउँमा विभिन्न भूगोलमा। र अब हामी आधुनिक कृषिमा प्रवेश गर्दै गर्दा हामीले चाहिँ उन्नत जातका प्रविधिहरू, उन्नत जातका बिउ बिजनहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ। हुने क्रममा नेपाल कृषि अनुसन्धान परिषदबाट अनुसन्धान परीक्षण भएर सिफारिस भएर सूचित भएका विभिन्न प्रकारका जातहरू हामीले राष्ट्रिय बिउजन समिति मार्फत सूचित गरेका छौँ। जस्तो उदाहरणको लागि यहाँलाई चाहिँ मैले एउटा जानकारीको लागि करिब करिब 65वटा बालीमा 650 जति जातहरू हामीले सूचित गरेका छौँ। यसमध्ये हाम्रा कतिपय विदेशी जातहरू पनि छन्। र उहाँले उठाउनु भएको प्रसङ्गमा एकदमै महत्त्वपूर्ण के छ भने हामीले व्यावसायीकरणमा जाँदाखेरि हाम्रा स्थानीय जातहरूको उत्पादन क्षमता स्वभावैले कमजोर हुने हुँदा र ती जातहरूमा हामीले वैज्ञानिक तवरले सुधार गर्ने, छनौट गर्ने र त्यसको बिउ बिजनमा सुधार गरेर त्यसलाई उन्नत जात बनाउने क्रममा पनि हाम्रो अनुसन्धानको पक्ष गौण छ। र हामीले हाम्रो अनुसन्धान र हाम्रा प्रयासहरूले पनि छिटो उत्पादन दिने, बढी उत्पादन दिने किसिमका जातहरूमा अलि बढी हामी केन्द्रित भयौँ। त्यसले गर्दाखेरि हाम्रा स्थानीय जातहरू उहाँले भने जस्तै लोप भएर गएको अवस्था पनि छ। र कतिपय ठाउँमा अब हामीले उहाँले कसरी चाहिँ संरक्षण गर्ने भन्ने सन्दर्भमा हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आनुवंशिक स्रोत केन्द्र, जसलाई जिन ब्याङ्क भनेर बुझ्नुहुन्छ आम कृषकहरू र हामी सबैले, त्यसमा ती चाहिँ जातहरू संरक्षण गरेर हामीले राख्ने गरेका छौँ त्यसको बिउहरू।
जिन ब्याङ्क भनिन्छ,
र त्यसपछि कैयन जातहरू हाम्रो धानको मात्रै कुरा गर्ने हो भने नेपालमा मात्रै हाम्रो 3200-3200 भन्दा बढी हाम्रा स्थानीय जातहरू छन् भन्ने छ। र कतिपय एक्सेसनहरू भन्ने गर्छौँ, ती जर्म प्लाज्महरू जातहरू हाम्रो मनिला स्थित, फिलिपिन्सको मनिला स्थित अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र इरी भन्छौँ, त्यहाँ पनि हाम्रो जातहरू नेपालको जातहरू भनेर संरक्षण गरेर राखिएको अवस्था छ।
इरीमा पनि। उहाँको सँगसँगै प्रश्न के पनि थियो भने जस्तै बिउकै सवालमा कुराकानी गरिरहँदाखेरि ल ठिक छ, बजारमा आएका धेरै उत्पादन दिने हाइब्रिड जातकै बिउ प्रयोग गरौँ भने सिँचाइको व्यवस्था छैन, खडेरीको आकाशे पानीको भर पर्नुपर्छ, त्यसो हुँदाखेरि त त्यसले फेरि मार खुवाउनु पनि त सक्छ नि भनेर उहाँले भन्नुभयो।
त्यो एकदमै सत्य हो। अब खास गरिकन के हुन्छ भने जसले बढी उत्पादन दिने क्षमता भएका जात अथवा नस्लहरू हुन्छन्, उदाहरणको लागि जर्सी गाई भनौँ, हाम्रा उन्नत जातहरू अथवा वर्णशङ्कर जातहरू भनौँ, जसले केही बढी दिन्छ भने उसलाई केही बढी खुवाउनु पनि पर्ने हुन्छ। उसलाई उन्नत प्रविधि, सिँचाइ, मल र विभिन्न चाहिँ प्राविधिक पक्षहरूमा बढी जोड दिनुपर्ने हुन्छ, होइन, ताकि मात्रै बस्छ उसले सिँचाइको चाहिँ सुनिश्चितता भएको अवस्थामा बल्ल उसले बढी उत्पादन दिने हो। र हाम्रा स्थानीय जातहरू उहाँले भन्नुभयो जस्तै धेरै राम्रो कुरा गर्नुभएको छ। हाम्रो जहाँ सिँचाइ कम छ, सुक्खा हुने क्षेत्रहरूमा हाम्रो नेपालमा विकास गरिएका पनि कैयौँ जातहरू छन्। उदाहरणको लागि धानमा हाम्रो सुक्खा सहन सक्ने जातहरू सुक्खा 1, सुक्खा 2, सुक्खा 4, सुक्खा 5, सुक्खा 6 किसिमका जातहरू पनि सिफारिस भएर किसानहरूकोमा हामीले बिउ उत्पादन मार्फत प्रसारणमा लैजाने कामहरू गरिरहेछौँ। त्यसै गरिकन जहाँ चाहिँ तराईका क्षेत्रहरूमा जहाँ डुबान बढी हुन्छ त्यस्तो ठाउँमा हामीले कृषि अनुसन्धान परिषद मार्फत इरीबाट ल्याएका विभिन्न जातहरूको छनौट गरेर 10-15 दिनसम्म केही दिनसम्म डुबान भए तापनि फेरि त्यो जातहरू राम्रोसँग बढेर आउने किसिमका सोना सबुवान, सावा सबुवान जस्ता विभिन्न जातहरूको पनि विकास भइराखेको छ। त्यस्तै गरिकन गाउँमा पनि हाम्रा केही जातहरू होइन, हामीले चाहिँ अनुसन्धान मार्फत आएका जातहरू नेपाल सरकारबाट, नेपालको कृषि अनुसन्धानबाट पनि सिफारिस भएर आएको अवस्था छ। तर उहाँले भन्नुभयो जस्तै ठ्याक्क किसानको घरखेतसम्म, दैलोसम्म, किसानको खेतसम्म पुग्न अलिकता यसले समय लाग्छ। एउटा
यतिखेर हामीसँग फेरि पनि कुराकानीका लागि यही संवाद चलिरहँदाखेरि छलफलमा भनौँ सहभागिताका लागि बालकृष्णजी इलामबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु।
हजुर
बालकृष्णजी नमस्ते।
हजुर नमस्कार सर।
ल भन्नुहोस्, बिउ सम्बन्धी के छ तपाईँको जिज्ञासा, राख्नुहोस्।
मदन सरलाई नमस्कार।
नमस्कार।
सर, मैले यो के सोध्न खोजेँ भने यो इलामको मैदानबाट हो होइन सर? यो हाम्रो ठाउँमा अलिकति राम्रो आम्दानी लिन सकिने अकबरे खोर्सानी हुन्छ। यो खोर्सानीको चाहिँ तपाईँको बिउ हाइब्रिडमा कुनै अनुसन्धान भएर अगाडि बढेको छ कि छैन भनेर।
बुझिएन, हाइब्रिड के भन्नुभयो? हाइब्रिड?
हाइब्रिड यो भनौँ न अन्य बिउ बिजन जस्तै अकबरे खोर्सानीको चाहिँ हाइब्रिड बनिएको छ कि छैन त्यो पनि।
धन्यवाद। इलामबाट हुनुहुन्थ्यो।
इको भयो नि।
अकबरे खोर्सानीको हाइब्रिड जातहरू छन् कि छैनन् त्यस्ता केही थाहा हुन्छ?
अब अकबरे जात चाहिँ हाम्रो नेपालको आफ्नो मौलिक पद्धति हाम्रो चाहिँ जात हो र हामीले दर्ता प्रक्रिया अथवा चाहिँ सूचित गर्ने प्रक्रियामा अकबरे जातको खुर्सानीको जातहरू, विदेशी जातहरू पनि हालसम्म हामीले सूचित गरेको अवस्था छैन। अन्य खुर्सानीका केही जातहरू, खास गरिकन हाम्रो यो भेडे खुर्सानीका केही जातहरू सूचित भएका छन्, विदेशी जातहरू आयात गरेर चाहिँ वितरण गर्ने गरिन्छ। तर अकबरेको हकमा चाहिँ हाम्रो हाइब्रिड जातको विकास भएको छैन अहिलेसम्म।
यसो हेर्दाखेरि के देखिन्छ भने विदेशी जातहरू चाहिँ किसानको पहुँचमा सहजै पुगेको जस्तो देखिने, हाम्रो मौलिकता हाम्रैमा फार्म स्टेसनहरूले रिसर्च गरेर खोज अनुसन्धान अन्वेषण गरेर निकालिएका उन्मोचन गरिएका बिउहरू चाहिँ नि किसानकोमा सहजै पुग्न नसकेको हो कि भन्ने खालको गुनासाहरू गाइया गुइया बजारमा चल्ने गर्दछन्। यसो हेर्दाखेरि यथार्थ हो कि जस्तो पनि महसुस हुने गर्दछ। किन यस्तो भएको होला, यसका बारेमा अलिकति केही बताइदिनुहोस् न।
होइन, जहाँसम्म लाग्छ अब जुन बिउ व्यापार छ, अब हामी अन्तर्राष्ट्रिय भूमण्डलीकरणमा अथवा विश्वव्यापीकरणमा प्रवेश गरिसकेपछि र खुला अर्थतन्त्रको रूपमा पनि विभिन्न जातहरू ल्याउने प्रक्रिया पुरा गरेर आउनेमा हामी रोक्न नसक्ने अवस्था हुन्छ। र जहिले र जबसम्म हामीले बाहिरबाट आउने जातहरूको तुलनामा हाम्रा जातहरू प्रतिस्पर्धी विकास गर्न सक्दैनौँ र किसानलाई हामीले अर्को वैकल्पिक चोइसेसहरू भनौँ न, उहाँहरूलाई नदिँदाको बेलासम्म ती जातहरू आउने गर्छन्।
विकास गर्न सक्दैनौँ।
र अर्को एउटा के हुन्छ भने जे जति पनि कुराहरू व्यावसायिक रूपमा आएका हुन्छन्, अलिकता प्रगतिशील किसानहरू, अगुवा कृषकहरू र व्यावसायिक कृषकहरूले चाहिँ खास गरिकन विदेशी जातहरूको बारेमा उहाँहरूलाई जानकारी पनि हुन्छ। उहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ खेती गर्नुहुन्छ त्यसको सुनिश्चितता पनि खोज्नुहुन्छ र जहिले पनि बिउमा जुन ब्रान्डेड सिडहरू हुन्छ, ब्रान्डेड जातहरू हुन्छ, विदेशबाट आउने जातहरू जुन चाहिँ हाम्रो नियमन प्रक्रियाबाट चाहिँ प्रवेश गरेका जातहरू हुन्छन्, उनीहरूको चाहिँ सुनिश्चितता हुन्छ उनीहरूको उत्पादनमा, उनीहरूको उमार शक्तिमा र गुणस्तरको हकमा पनि। र जहाँसम्म लाग्छ हाम्रा जातहरू पहिलो कुरा त हामीसँग त्यस्ता धेरै अप्सनहरू भएनन्, भेराइटीहरू कम छन्, जातै विकास नभएको अवस्था छ। जस्तो हाइब्रिड जातहरूको हकमा हामीसँग एकदमै सीमित छँदै छैनन् भन्दा पनि हुन्छ। हामीले मकैमा मुस्किलले 6वटा 7वटा जातहरू सिफारिससम्म गरेका छौँ, तर त्यसको बिउ उत्पादन मास स्केलमा गरेर किसानहरूले खरिद गर्न सक्ने अवस्थामा हाम्रा राष्ट्रिय जातहरूको, हाइब्रिड जातहरूको बिउ उत्पादन हुने प्रक्रियामा हामी अझ प्रवेश गरि नसकेको अवस्था छ। धानमा त हाम्रो छँदै नै छैन, होइन, सुरुवातै भएको छैन। र त्यसै गरेर तरकारीको हकमा अब धेरैजसो चाहिँ कमर्सियल रूपमा जाने हुँदा तरकारीको बिउ जहिले पनि महँगो पर्ने र हाई भ्यालु क्रपको बालीको रूपमा लिइने हुँदा के हुन्छ भने अब व्यावसायिक कृषकहरूले त्यो नै त्यसमा बढी चाहिँ केन्द्रित हुनुहुन्छ र हाम्रा जातहरू कम उत्पादन हुने र किसानहरूले चाहेको अवस्थामा पनि हाम्रो बिउ उत्पादन प्रक्रियाहरूमा साइकलमा जान नसक्ने र दुर्गम दूरदराजका किसानहरूको पहुँचमा पनि नभएको अवस्था छ। बिउ एकपटक जात विकास भइसकेपछि कम्तीमा पनि त्यसलाई ठुलो किसानको घरखेतसम्म पुर्याउने उसमा हाम्रो बिउ उत्पादनको विभिन्न चक्रहरू हुन्छ। हामी एकैपटकमा ठुलो स्केलमा हामी बिउ उत्पादन गर्न सक्दैनौँ। जात विकास हुन हाम्रो परम्परागत तरिकाले 8-10 वर्ष लाग्छ। त्यसपछि पहिलो पुस्ताको बिउ मूल बिउ हुन्छ, मूल बिउबाट प्रमाणित बिउ गर्छौँ, त्यो अलि बढी क्वान्टिटीमा हुन्छ। प्रमाणित बिउबाट हामीले उन्नत गर्छौँ अनि त्यो चाहिँ ठाउँ ठाउँमा, गाउँ गाउँमा, कुन भूगोलमा, कुन चाहिँ हावापानीको ठाउँमा कुन जात उपयुक्त छ भन्ने ठाउँमा हामीहरूले उहाँहरूलाई चाहिँ छिटो छरितो चाहिँ प्राप्त होस् भन्ने हिसाबले स्थानीय स्तरमा सरकारी, गैर सरकारी र निजी क्षेत्र र खास गरिकन हाम्रा कृषक समूहहरू, हाम्रा कृषि सहकारीहरू, उहाँहरूको चाहिँ ग्रामीण क्षेत्रमा हाम्रा उन्नत जातहरूको अथवा हाम्रा स्थानीय राम्रा जातहरूको बिउ उत्पादन गरेर बिक्री वितरण गर्नमा उहाँहरूको ठुलो भूमिका छ, गरी पनि रहनु भएको छ।
सहकारीहरू भए गरी पनि राख्नु भएको छ। धन्यवाद। यतिखेर हामीसँग अनन्तराज दहचोकबाट आउनु भएको छ, काठमाडौँबाट, उहाँसँग कुराकानी गरौँ। अनन्तजी नमस्ते। अनन्तजी ल राख्नुहोस्, जिज्ञासा के छ?
हजुर सर नमस्ते नमस्ते।
नमस्ते
टिभी नहेरिदिनुहोस् कृपया, टिभी अलिकति बन्द गरेर तपाईँ आफ्ना कुराहरू सरासर राख्न सक्नुहुन्छ।
हजुर मेरो चाहिँ यो गोलबेडाको लागि सोधौँ भनेर सर, हामीले चाहिँ गोलबेडा, हजुर सर हाम्रो गोलबेडामा चाहिँ अलिक जातले सबैभन्दा धेरै फल्ने रानी सिर्जना भनेर रोपेका थियौँ सर। त्यो चाहिँ अत्याधिकै मर्यो। त्यो हामीले चाहिँ त्योदेखि बाहेक सबैभन्दा धेरै फल्ने जात कुन होला? रानी सिर्जना रोप्यो, सम्झना रोप्यो, अनि अर्को सरिता पनि रोपियो सर। खोइ त्यसमा चाहिँ हामीले खोइ अलि जोस जाँगर आए जस्तो लागेन सर। के हो जातमा त्योभन्दा धेरै फल्ने अरू छ कि छैन? सिफारिस भएका नेपालमा हाइब्रिड जातहरू पानी प्रशस्त मात्रामा छ। हामी अब चाहिँ दहचोक काठमाडौँभित्रै हो, भ्यालीभित्रै काम खेत गर्ने, हाम्रो आफ्ना टनेलहरूबाटै खोइ सर हामीलाई चित्त बुझ्दो भएन, त्यसको चाहिँ अलिकति जिज्ञासा राखिदिनु हुन्छ सरले अलिक धेरै।
धन्यवाद। बिउको पहिचान कसरी गर्ने? गोलबेडा खेती गर्ने किसान हुनुहुन्थ्यो, विश्वास कस्तो बिउलाई गर्ने?
बालकृष्णजी होइन? धन्यवाद बालकृष्णजी, यहाँले राख्नुभएको जिज्ञासा साह्रै नै सान्दर्भिक छ।
र अहिले हाल काठमाडौँ उपत्यकामा प्लास्टिक घरमा गोलभेडा खेती गर्न विदेशबाट फर्किएका युवाहरू लगायत यहाँहरू जस्ता किसानहरू लाग्नुभएको छ। र हाम्रो अवस्थामा हामी कहाँ हाम्रो हाइब्रिड चाहिँ गोलभेडाको जातहरू अघि मैले यहाँहरूलाई भनिसकेँ, निवेदन गरिसकेँ, सीमित छन्। खास गरिकन हाम्रो एउटा सिर्जना भन्ने जुन जात छ यो चाहिँ सिफारिस भएर सूचीकृत भएको जात हो। र यद्यपि यसको पनि बिउ उत्पादन गर्ने, गुणस्तरयुक्त बिउ उत्पादन गर्ने र किसान समक्ष चाहिँ पुर्याउने अवस्थामा हामी अझै पनि छैनौँ। त्यो जुन बिउ उत्पादन गर्ने जुन एउटा मेकानिजम अथवा नेटवर्क हो त्यो हाम्रो विकसित नभएको अवस्था छ। त्यसै कारणले हामीले गोलभेडाका पनि विभिन्न जातहरू विभिन्न मुलुकहरूबाट विभिन्न कम्पनीहरूले विकास गरेर परीक्षण गरेर नेपालमा पनि 2 वर्षको परीक्षणपछि उहाँहरूको जस्तो किसानहरूको चाहिँ पृष्ठपोषण फिडब्याक लिएर गरेकै जातहरू छन्। मलाई लाग्छ हाम्रो जुन सूचित बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट सूचित भएका जातहरूमा को लिस्ट हेर्नुभयो भने करिब करिब 8-10 वटा जातहरू विदेशी जातहरू छन् र ती जातहरू पनि विभिन्न ठाउँमा राम्रो भएको पाइएको छ। र अब यो रोग लाग्ने अथवा चाहिँ यी कुराहरू विभिन्न मौसमको कारणले अथवा लगाउने सिजनको कारणले पनि अब हुनसक्छ, त्यसको छुट्टै पक्ष रह्यो, त्यसलाई छुट्टै हेर्नुपर्ने हुन्छ। र उहाँले चाहिँ नि जात प्रयोग गर्दाखेरि जहिले पनि सूचित जहाँ उहाँ जुन ठाउँबाट उहाँले जात किन्नुहुन्छ त्यो सूचित भएको हुनुपर्छ, त्यो जातको लेभल लगाइएको हुनुपर्छ, त्यो जात के हो, त्यो कहिले त्यसको उमार शक्ति के छ, त्यो कहिले प्याकेजिङ गरिएको हो, त्यसको क्वान्टिटी कति छ र अझ कुन समयमा कुन क्षेत्रमा लगाउन उपयुक्त हुन्छ भन्ने सम्मका विवरणहरू सहितको लेभल हेरेर खरिद गर्ने ठाउँमा एग्रोभेटमा होला अथवा उहाँले अरू चाहिने सिड कम्पनीमा होला अथवा बाहिरबाट चाहिने आउने जातहरूको उहाँहरूले त्यो कुरा हेरेर निश्चित गरेर उहाँले त पैसा चाहिँ हाइब्रिडको लागि महँगो तिर्नु भएको हुन्छ, उहाँहरूले भनेको चाहिँ पैसा तिर्नु भएको छ भने त्यो जातको बारेमा बिउ बिजन विक्रेता अथवा व्यवसायीले पनि त्यो बारेमा जानकारी दिनुपर्ने एउटा जिम्मेवारी हुन्छ,
जानकारी दिनु पनि पर्यो, दिनेले बेच्नेले जानकारी दिनु पनि पर्यो र किन्नेले पनि पैसा हालेर किनिसकेबाट पश्चात मैले नेपाल सरकारमा रजिस्टर भएको गुणस्तरीय बिउ हो कि होइन भनेर पनि त्यति बुझेर चाहिँ किन्नु पर्यो।
दिनु पर्यो हो कि होइन, किन्नु पर्यो र
धन्यवाद, धन्यवाद। फेरि पनि म यो सवाललाई कन्टिन्यू रूपमा जोडौँला। यतिखेर किसान सङ्खुवा सभाबाट आउनु भएको छ, धेरै बेर उहाँलाई होल्डमा नराखौँ। गुरुप्रसाद नेपाल गुरुजी नमस्ते।
हजुर नमस्कार। मैले प्रमुख अतिथिज्यूलाई पनि नमस्कार भने।
ल भन्नुहोस्, बिउको सवालमा के छ तपाईँको गुनासो जिज्ञासा?
मेरो जिज्ञासा के हो भने सर, एक त नेपालमा उत्पादन भएका त्यो बिउ बिजन जुन चाहिँ अब त्यस्ता संस्थाहरू छन्, सरकारी संस्था, तिनीहरूले चाहिँ अब उत्पादन गरेका बिउ प्रशस्तै नपाउने, जहाँ पाए त्यहीँ चाहिँ अब नपाउने, अनि बाहिर खुला सिमाना भएकोले इन्डियाबाट आएका धानका मकैका बिउहरू चाहिँ अब पाइने गर्दाखेरि एउटा चाहिँ अब समस्या, उसले चाहिँ अब आफ्नो वातावरण आफ्नो हावापानी अनुसार उत्पादन गरेको इन्डियाले त्यो बिउ चाहिँ अब ल्याएर विक्रेताहरूले सहज रूपले चाहिँ अब बेच्ने, त्यो एउटा समस्या। अनि अर्को समस्या मलाई लागेको नि सर अब के हो भन्नुहुन्छ भने जस्तै अब गाईको चाहिँ अब एआई गरेर राम्रो जातको चाहिँ अब उत्पादन गर्यो, अनि त्यसले चाहिँ अब दुध उत्पादन गर्छ, त्यो दुध बेच्ने चाहिँ अब एउटा चाहिँ अब समस्या हुन्छ। त्यो किसानले चाहिँ अब आफ्नो वस्तुको चाहिँ अब मूल्य तोक्न नपाउने, अलैँची राम्रोसँगले चाहिँ उत्पादन गर्यो अलैँचीको भाउ नपाउने, अदुवा राम्रोसँगले बिउ छनौट गरेर चाहिँ अब अदुवा उत्पादन गर्यो अदुवाको चाहिँ बजार नहुने, अदुवाको चाहिँ अब त्यो किसानले चाहिँ अब आफ्नो मूल्य निर्धारण गर्न नपाउने, धान उत्पादन गर्यो धानको पनि चाहिँ अब त्यो किसानले आफ्नो मूल्य चाहिँ अब तोक्न नपाउने, बिचौलियाहरूले चाहिँ अब किसानको मूल्य चाहिँ अब तोकिदिने, यो चाहिँ अब सबै समस्याहरू चाहिँ अब यो कहिलेसम्म नेपाली किसानहरूले चाहिँ अब भोग्ने हो? यो सरकारले चाहिँ अब किन नहेर्ने? अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अब आम चाहिँ अब जो विदेशीका चाहिँ अब युवाहरू छन् तिनीहरू चाहिँ कृषिमा कसरी आकर्षित हुन्छन् र कृषि उत्पादन चाहिँ अब बढ्छ त सर?
धन्यवाद। उहाँको तिनवटा श्रृङ्खला थियो, सरले बुझिसक्नु भएको छ।
हस्।
एउटा कुरा गर्नुभयो, विदेशी बिउहरू सहजै पहुँचमा रहने, तर अब उनीहरूले रिसर्च गरेका चिज त नेपालको अब सङ्खुवा सभालाई हुने भन्ने त नगरे हुन सक्छन्।
नहुन सक्छ
त्यस्ता बिउमा हामी किसानले कसरी विश्वास गर्ने र विदेशी बिउ अब उहाँले चाहिँ गाईको एआई गर्नेसम्म जोड्नुभयो, यीप्रति निर्धक्क भएर विश्वास गर्न सकिने ठाउँ रहेन।
गर्नुभयो।
अर्को कुरा, नेपाली किसानले चाहिँ नि कसरी चाहिँ लागत मूल्य कम गराउन सक्लान्, बिउको केही भूमिका हुन्छ भन्ने तीनवटा सवाल जोड्नुभयो।
सङ्खुवा सभा जस्तो दुर्गम जिल्लाबाट उहाँले चाहिँ जुन जिज्ञासा राख्नुभएको छ, पहिलो कुरा त मैले यहाँहरूलाई सुरुमै निवेदन गरेँ, यो व्यवसाय गर्ने भन्ने चिज के रहेछ भने जहाँ नाफा हुन्छ त्यो ठाउँमा जाने हुँदा अहिले हामीसँग दर्ता भएका बिउ बिजन व्यवसायीहरू मात्रै 2500 3000को हाराहारीमा हुनुहुन्छ। उहाँहरूले चाहिँ नि इजाजत लिएर बिउ बिजन विक्रेता एग्रोभेट्सहरू भनौँ अथवा सिड कम्पनीहरू गर्ने गर्नुहुन्छ र त्यो हाइब्रिड सिडहरू अथवा बाहिरको सिडहरूमा चाहिँ अलिकता नाफा मुनाफा बढी पनि हुन्छ र उहाँहरूले त्यसलाई बढी ह्यान्डल गर्नुहुन्छ होइन, थोरै भए पुग्छ। र अब हाम्रो देशमा चाहिँ हाइब्रिड जातहरू नै छैनन्, हाम्रा जातहरू बेच्नुहोस् भन्दाको लागि हाम्रा त्यस्ता जातहरू पनि भएनन्। धान गहुँ मकै हाम्रै देशका जातहरू उहाँहरूले लगे तापनि हाम्रो किसानहरूले पनि ठिकै छ, मेरो बिउ पनि त राम्रै छ भन्ने हिसाबले चाहिँ नि अब त्यो नकिनिदिने जुन एउटा परम्परा छ त्यो ट्रेन्डले गर्दा पनि के भएको छ भने हाम्रा बिउहरू कम बिक्री हुने र हामी हाम्रो गभर्मेन्टको अथवा सरकारको हाम्रो नीतिगत रूपमा पनि त्यसलाई बढावा दिने, सहुलियत दिने र बढीभन्दा बढी प्रयोग गर्न लगाउने चाहिँ उसमा हाम्रो पनि नीतिगत रूपमा अब केही कमी कमजोरीहरू छन्, पक्कै पनि यसलाई सुधार गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दा के भइरहेछ भने अब धान गहुँ मकैका आफ्नै जातहरू अब म बढी मूल्य तिरेर गर्नुभन्दा मेरै बिउ प्रयोग गर्छु भन्ने पनि एउटा मान्यता छ भने सरस्वती हाम्रो तथ्याङ्कले के भन्छ भने यदि राम्रो उत्पादन गर्ने हो भने हरेक वर्ष बिउ फेर्नुपर्ने हुन्छ, त्यही जातको बिउ भए तापनि नयाँ बिउ उन्नत स्तरको लगाउनुपर्छ पहिलो पुस्ताको भन्ने गर्छौँ। सरस्वती अहिलेको तथ्याङ्क हेर्दा अब हाम्रो धानमा 13.5 भन्छौँ हामी प्रतिशत छ भनेको हजुरको अब 100 गडा 100 किलो चाहिँ धान लाग्थ्यो भने आवश्यकता हो भने धान खेती गर्न भनौँ न एक रोपनीमा उदाहरणको लागि जम्मा 13.5 किलो बिउ नयाँ बिउ किसानहरूले आफूले किनेर गुणस्तरयुक्त होइन यथार्थ सङ्केतपत्र लगाएको अथवा प्रमाणित भएको बिउहरू उहाँले लगाएको हामीसँग तथ्याङ्क छ। जबकि यदि हामीले यसलाई आत्मनिर्भर बनाउने र हाम्रो उत्पादकत्वलाई त्यो लगानी अनुसार बढाउने हो भने हाम्रो खुला सेचित धान भयो गहुँ जस्ता बालीहरूमा पनि कम्तीमा पनि 25% हाम्रो पुग्नुपर्छ। प्रति वर्ष 100 किलो बिउ प्रयोग हुने ठाउँमा कम्तीमा 25 किलो नयाँ बिउ गुणस्तरयुक्त बिउ हुनुपर्छ भन्ने मान्यता हुन्छ। अरू मुलुकहरूमा करिब करिब 80-90% हुन्छ। अब तरकारीको केसमा 100% भन्छौँ हामी होइन, मकैको केसमा मकैको उसमा करिब करिब कम्तीमा चाहिँ 33% हुनुपर्छ। अब अहिले हाम्रो हेर्ने हो भने करिब करिब 14% छ, धानमा पनि त्यस्तै छ। अब सुरुको अवस्थादेखि अहिले बढ्दो छ। यो पनि कन्ट्रिब्युसन के हो भन्नुहुन्छ भने हामी सरकारी गैर सरकारी अनुसन्धान जस्ता निकायहरूले शोध बिउ उत्पादनमा हामीले अलिकता बढी जोड दिएका छौँ भने समुदायहरूले ग्रामीण स्तरमा समूहहरूले होइन सिबिओज अब एनजिओजहरूको पनि रोल छ, उहाँहरू मार्फत जुन चाहिँ नि अब बिउ उत्पादन भएको छ त्यो उन्नत स्तरको बिउ गाउँठाउँमा अथवा चाहिँ त्यो स्थानीय समुदायमा उहाँहरू मार्फत उत्पादन भएर बिक्री वितरण भएकोले हामीलाई सहज भएको छ भने कतिपय अवस्थामा बिउ बिजन प्राइभेट हाम्रा निजी बिउ बिजन कम्पनीहरूको पनि शोध बिउ लगायत उन्नत बिउ उत्पादनमा सहयोग पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने उहाँहरूले भन्नुभएको जस्तै सकेसम्म बिउ प्रतिस्थापन दर भनेको 100% हुनुपर्छ। किसानले पनि त्यसलाई उत्पादन गर्यो, आफ्नो छनौट गरेर राख्यो, अर्को वर्ष चाहिँ फेरि त्यही बिउ राख्नुको सट्टा उहाँले चाहिँ नि नयाँ बिउ प्रयोग गर्ने र किनेर प्रयोग गर्ने, तर त्यो बिउ कस्तो हो, गुणस्तरयुक्त हो कि होइन भन्ने कुरा उहाँहरूलाई जानकारी नहुन सक्छ।
नयाँ बिउ नै प्रयोग गर्दा राम्रो।
त्यस्तो अवस्थामा अहिले यहाँहरू मार्फत मिडिया मार्फत हाम्रो चाहिँ नि कृषि विकास कार्यालय छ, सेवा केन्द्रहरू छन्। अहिले हामी उहाँहरूले चाहिँ चाहेको अवस्थामा जुनसुकै व्यक्तिसँग पनि फोन सम्पर्क गरेर उहाँले सोध्न सक्नुहुन्छ। अहिले चाहिँ नि उहाँले मलाई फोन गरेर सोध्न सक्नुहुन्छ, अहिले अमेरिका फोन गरेर सोध्न सक्नुहुन्छ, अझ फ्रीमा होइन भन्ने भएको हिसाबमा मैले उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने जहिले पनि यहाँले लगानी गर्नुभएको हुनुहुन्छ, बिउ किन्नुहुन्छ, त्यो बिउको बारेमा तपाईँले बुझ्नुहोस्।
हो हो।
हाम्रो चाहिँ जेटीजेटी अथवा हाम्रो जिल्ला कृषि विकास कार्यालय अथवा यहाँको सम्पर्क भएको व्यक्तिहरूबाट ए सर मैले यो बिउ लगाउन खोज्दैछु, कुन बिउ लगाउने हो, त्यो कहाँ पाइन्छ भन्ने किसिमको सूचना लिएर र अर्को कुरा चाहिँ सूचित भएका र विक्रेताबाट पनि मैले यहाँलाई अघि नै भने उहाँहरूलाई चाहिँ मैले के निवेदन गर्न चाहन्छु भने त्यो बिउको ग्यारेन्टी जसले त्यो मूल्य तोकेको छ त्यो विक्रेताले त्यो बिउको चाहिँ ग्यारेन्टी लिनुपर्छ।
लिनुपर्छ।
यदि उहाँको कारणले बिउ र गलत सूचनाको कारणले गर्दाखेरि त्यो बाली बिग्रियो भने हामीले भन्ने गर्छौँ, यहाँले भने जस्तै भान्सेको बिग्रे एक छाक हो, किसानको बिग्रे एक साल हो, होइन भन्ने भइसकेपछि त्यसको बारेमा त्यो विक्रेताले चाहिँ त्यसरी दिएको अवस्थामा भने हानि नोक्सानीको क्षतिपूर्ति तिर्नुपर्ने हाम्रो चाहिँ व्यवस्था पनि छ नि ऐन नियमहरूमा।
धन्यवाद। फेरि पनि हामी कुराकानी आउँला। भान्सेको बिग्रे एक छाक, किसानको बिग्रे एक साल, कति अर्थपूर्ण भाव छ। फेरि पनि हामी यो कुराकानीलाई अनवरत रूपमा जोडौँला। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो ISO मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामी बिउसँग सम्बन्धित रहेर छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। बिउ सम्बन्धी तपाईँहरूका गुनासा के छन्? उपलब्धताका बारेमा पनि जिज्ञासा हुनसक्छ, गुणस्तर बिउका सवालमा पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ। बिउ प्रयोग गरिराख्नु भएको छ, सन्तुष्टि असन्तुष्टि हर मान्छेमा हुन्छ कि असन्तुष्टिहरू हुन सक्छन्, ती सवाल छन् भने तपाईँहरूले आजको कार्यक्रममा राख्न सक्नुहुनेछ। आज हामीले कुराकानी गरिरहेका छौँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख मदन थापासँग कुराकानी गरिरहेका छौँ, जो चाहिँ बिउ बिजन समितिको सदस्य सचिव पनि हुनुहुन्छ। प्रमुख व्यक्तित्वको रूपमा उहाँलाई हामीले लिएका छौँ। अब बिउका बारेमा यसरी छलफल चलाइराखेका छौँ। सवाल दुईवटा रहे, हामीसँग भएका बिउ र बाहिरबाट आयातित भएका बिउ। हामीसँग भएका बिउमा केही कमी कमजोरी देखियो भने त सरकार छ, राज्य छ, राज्य त अहिले त हर किसानको घर घर जस्तै पुगेको छ भनौँ न, होइन, उसले कम्प्लेन गर्न पाउने भयो। कतिको चाहिँ के हुँदो रहेछ भने विदेशबाट ल्याएको बिउको विश्वास कसरी गर्ने, त्यो गुणस्तर छ कि छैन कसरी थाहा पाउने, अनि हाम्रो देशले हाम्रो सरकारले त्यसलाई चाहिँ स्वीकार्य हो कि होइन कसरी थाहा पाउने, राम्रो बिउको पहिचान कसरी गर्ने?
अब यसको के छ भने त्यसै कारणले जुन हामीले बाहिरबाट आयातित हुने बिउ बिजनहरूको बारेमा जुन बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र अथवा नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गत राष्ट्रिय बिउ बिजन समिति छ, जे जति पनि बिउसँग सम्बन्धित नीति नियमहरू बनाउने कार्यान्वयन गर्ने काम चाहिँ राष्ट्रिय बिउ बिजन समितिको निर्देशन र समितिले गर्ने हो। र यसै अनुसार मैले यहाँलाई भने हामीलाई व्यावसायीकरणमा जानु छ, व्यावसायीकरणमा आधुनिकीकरणमा जानुमा पहिलो चाहिँ सामग्रीको रूपमा बिउ पनि हो। राम्रो बिउ भएन भने हामीले जतिसुकै सिँचाइ, मल, लगानी र हामीले श्रम प्रविधि प्रयोग गरे तापनि त्यो निरर्थक हुन जान्छ। त्यो हुँदाखेरि अब उन्नत जातका अथवा हाइब्रिड बिउहरू पनि हामीलाई आवश्यक हुन्छ र हामीले चाहिने विभिन्न सन्धि सम्झौताको आधारमा हामीले खुल्ला पनि गर्नुपर्छ।
तर खुल्ला गर्ने भन्दैमा हामीले नियमनकारी रूपमा जुन चाहिँ किसानको लागि उपयुक्त छन्, कुन ठाउँका लागि उपयुक्त छन् र त्यसले कति उत्पादन दिन्छ, त्यो नेपालको लागि ठिक छ कि छैन, त्यसले हाम्रो कृषि पर्यावरणलाई असर पार्छ कि पार्दैन जस्ता विभिन्न कुराहरू नियमन गरेर टेस्ट गरेर मात्रै भित्राउने हाम्रो ऐन नियम नीतिमा व्यवस्था छ। र यहाँले भन्नुभयो जस्तो जुन चाहिँ विदेशी जातहरू हामीले एकैचोटि ल्याउँदैनौँ, हामीले चाहिँ नि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत विभिन्न फार्म केन्द्र, कृषि अनुसन्धान केन्द्रहरूमा 2 वर्षको, कम्तीमा 2 सिजनको भन्छौँ हामी, 2 वर्षको अनुसन्धानकर्ताहरूको रेखदेखमा नियन्त्रणमा उहाँहरूले विभिन्न लोकेसनहरूमा विभिन्न ठाउँमा परीक्षण गर्नुहुन्छ, पर्फर्मेन्स ट्रायल हुन्छ, त्यसको आधारमा चाहिँ डाटा सङ्कलन हुन्छ, रिपोर्ट बन्छ, एनालाइसिस गर्नुहुन्छ। धानको हो भने हाम्रो धानबाली अनुसन्धान कार्यक्रमले, गहुँको भए गहुँबालीले, मकैको भए मकैबाली अनुसन्धान कार्यक्रम, तरकारीको चाहिँ हाम्रो अब बागवानी अनुसन्धान महाशाखा अन्तर्गत परीक्षण भइसकेपछि र त्यो परीक्षणको क्रममा स्ट्यान्डिङ क्रममा फेरि जुन कम्पनी हुन्छ, जुन किसानहरू हुनुहुन्छ र त्योसँग सम्बन्धित विभिन्न विज्ञहरू अथवा बिउ बिजनका, कृषि विभागका लगायतको टिमहरूले पनि अनुगमन अवलोकन भ्रमण गर्ने गरिन्छ। त्यो कस्तो छ, कस्तो भयो र त्यही बेला हामीले किसानहरूलाई समेत नजिकका सङ्कलन गराएर तपाईँहरूलाई यी जातहरूमध्ये कुन जात राम्रो लाग्यो, अहिलेसम्मको अवस्थामा किन राम्रो लाग्यो, बढी फल्यो, घटी फल्यो, रोग लाग्यो लागेन, योभन्दा पहिलाको जातभन्दा राम्रो छ कि छैन भन्ने चाहिँ प्रतिक्रियाहरू आइसकेपछि सबै जे जति पनि आउँछन्। हामीले अहिलेसम्म गर्ने भनेदेखि हाम्रो 1000भन्दा बढी चाहिँ नाग्थ्यो होला आयातित जातहरूको जुन चाहिँ दर्ता गर्ने प्रक्रिया। तर उस्तै प्रकृतिका उस्तै किसिमको जात छ भने त्यो जात सूचीकृतमा जाँदैन। त्यसरी तयार भइसकेपछि त्यो परीक्षणबाट राम्रा देखिएका, उपयुक्त देखिएका जातहरूलाई मात्रै सूचीकृत बल्ल सूचीकृत गर्ने गरिन्छ।
बल्ल चाहिँ सूचित गर्ने हो र सिफारिस गर्ने हो।
र ती जातहरू कुन कम्पनीको हो, त्यसको चाहिँ नि आधिकारिक संस्था के हो, त्यसले कहाँ उत्पादन गर्छ भन्ने किसिमका संस्थागत प्रमाणहरू, प्रजनन ब्रिडर सर्टिफिकेटहरू, त्यसपछि गएर संस्थाको आधिकारिकताको आधारमा हामीले डकुमेन्टहरू कलेक्सन गर्छौँ र हाम्रो कृषि अनुसन्धान परिषदले पनि त्यसको आधारमा ती जातहरू परीक्षण गर्ने गर्छ।
धन्यवाद। यतिखेर बुटोलबाट हामीसँग राजनजी एकैछिन कुर्नु पर्यो। राजनजी नमस्ते, एकैछिन कुरा आयौँ।
हजुर सर नमस्कार।
ल भन्नुहोस्, बिउको सवालमा के छ तपाईँको भनाइ, जिज्ञासा?
सबभन्दा पहिला हाम्रो अतिथिलाई नमस्कार। यो के छ भन्दाखेरि यो बिउ अहिले चाहिँ रैथाने र जुन हाम्रा देशका आफ्ना चाहिँ पहिचानवाला बिउहरू यो हाइब्रिडले एकातिर लोप गर्न र एकदम प्रतिस्थापन गर्न गरेको कतिपय त लोप भइसकेका र यो चाहिँ कतिपय लोप हुने अवस्थामा छन्। यिनलाई चाहिँ जोगाउनु पर्ने चाहिँ नितान्त आवश्यक छ। यस्तो अवस्थामा अब यो अहिले देशमा सङ्घीयता लागू भइसकेपछि यो अहिले संरचना सङ्घीयताको यस्तो भयो, सम्पूर्ण चाहिँ अधिकार स्थानीय रूपमा जाने, अब अनुसन्धानहरू माथि जाने। अब विगत जस्तो अब कृषि विकास मन्त्रालय अन्तर्गत जिल्ला कृषि विकास कार्यालय लगायतका च्यानलहरू थिए, क्षेत्रीय कृषि कार्यालयहरू थिए, तिनीहरू नरहने यो अवस्थामा एक त अहिले नाजुक अवस्थामा छ। कृषि उत्पादनको चाहिँ मुख्य पोइन्ट चाहिँ उन्नत बिउ हो, त्यही नाजुक अवस्थामा भएको अवस्थामा अब यो स्थानीय स्तरमा चाहिँ सबै कार्यक्रम जाने, स्थानीय जनप्रतिनिधि र त्यहाँ भएको जेटीहरू चाहिँ प्राविधिक रूपमा चाहिँ जेटीए मात्रै हुने, उनीहरू त्यति सक्षम नहुने यो अवस्थामा भावी रूपमा देशको अवस्था कृषिमा कसरी जान्छ त? यो अहिले जुन अवस्था छ दयनीय, योभन्दा नि झन् दयनीय अवस्था जाने अवस्था भइरहेको छ। यसको बारेमा नीतिगत रूपमा के गर्दाखेरि कसरी हामीले यसलाई चाहिँ अहिलेको स्पिडलाई जोगाउन सक्छौँ र हाम्रो चाहिँ राष्ट्रिय नीति कस्तो हुने र स्थानीय स्तरमा र चाहिँ केन्द्रमा चाहिँ यसको संस्थाहरू कसरी रहने जसले गर्दाखेरि कृषि विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका आउँथ्यो भन्ने त्यसबारेमा केही स्पष्ट पारिदिनुहुन्छ कि भन्ने। हस्।
साह्रै चुनौतीपूर्ण र प्रश्न राख्नु भएको छ र चुनौती जहिले पनि अवसरको लागि आउँछन्। अब हाम्रो मुलुकै सङ्घीयतामा प्रवेश गरेको र जहिले पनि राम्रोको लागि प्रवेश भएको अवस्था हो र यो जुन सङ्कटकालीन अवस्थामा कृषि विकास मन्त्रालयको प्रादेशिक र स्थानीय तहको संरचना के कस्तो हुने र सङ्घीय संरचना कस्तो हुने भन्ने बारेमा व्यापक छलफलहरू भइरहेको अवस्था छ।
र उहाँले भन्नुभयो जस्तै अब हामीले अहिले केही समय 1-2 वर्षलाई हामीलाई अलिकति अन्यल हो कि भन्ने जस्तो लाग्छ, तर हामीलाई त्यति समस्या नहोला, किनभने स्थानीय तहमा पनि स्थानीय तहका जनप्रतिनिधिहरू पनि किसानका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले छनौट गरेर पठाएको मान्छेहरू हुनुहुन्छ होइन। र त्यहाँ पनि स्थानीय तहमा अब बजेटको व्यवस्था गर्ने र स्थानीय तहमा हाम्रा कृषि प्राविधिकहरू अथवा चाहिँ अफिसर लेभलको चाहिँ अब कम्तीमा पनि दरबन्दी कायम राखेर भोलि बिहान अहिले हाम्रो जस्तो जिल्लामा कृषि विकास कार्यालयले जसरी काम गरिराखेको छ, हाम्रो भोलिको परिकल्पना भनेको हाम्रो हरेक स्थानीय तह 753 स्थानीय तहमा पनि आवश्यकता अनुसार उहाँहरूको चाहिँ सम्भावना सम्भाव्यताको आधारमा त्यो किसिमको अड्डा कृषि
यद्यपि यो नयाँ संरचना हजुरको कुरा चाहिँ प्रश्नसँग बुझियो, तर संरचना त लागू भइसक्यो, काम त गर्न थालिसके। हिजो मान्छेलाई के थियो भने बिउमा केही शङ्का भयो अथवा कसैलाई मुद्दा चलाउनु पर्यो, बिउ चाहिँ गुणस्तरहीन बेच्यो, केही भयो भने जिल्ला कृषि विकास कार्यालय मातहत गएर चाहिँ नि उसले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन सक्थ्यो, कम्प्लेन त्यहाँ गर्न सक्थ्यो र उसले सबै कुरा हेरिदिन्थ्यो। अब त ऊ त एउटा समन्वय समितिको भूमिका निर्वाह गरिराखेको छ जिल्ला कृषि विकास कार्यालय त। किसानले बिउका सवालमा केही गुनासो पोख्नु पर्यो भने, भन्नु पर्यो भने, कम्प्लेन गर्नु पर्यो भने अथवा त्यहाँ कसैको चाहिँ गलत नै भएको जस्तो देखियो भने उसले गएर कम्प्लेन गर्ने कहाँ? गाउँपालिकामा, नगरपालिकामा अथवा के हो भनेर उहाँले बुझ्नु खोज्नु भएको हो कि?
त्यो पनि एउटा राम्रो पक्ष हो। तर के भने अहिले अब हाम्रो स्थानीय तहमा हाम्रा प्राविधिकहरूको स्थापना नभइन्जेल, सेटलमेन्ट नभइन्जेलसम्मको अवस्थाको लागि हाम्रा जिल्ला कृषि विकास कार्यालयहरूले अहिले काम छोडिसक्नु भएको अवस्था छैन। यद्यपि हाम्रा केही अफिसर साथीहरू अथवा हाम्रा चाहिने सहायक साथीहरूलाई स्थानीय तहमा खटाइएको अवस्था छ। कतिपय स्थानीय तहमा उहाँले राम्रोसँग प्रयोग गर्न थाल्नु भएको छ, नछुट्याइएको बजेटलाई पनि कृषिमा छुट्याएर योजना सुरुवात गर्नुभएको छ भने कतिपय ठाउँमा केही अन्यल पनि हुन गएको अवस्था हो।
छन्।
र अब अहिले हाम्रो मौजुदा जिल्ला कृषि विकास कार्यालयमा एकजना प्रमुख के अरे वरिष्ठ कृषि विकास अधिकृतजी हुनुहुन्छ, केही चाहिँ सहयोगी साथीहरू हुनुहुन्छ र त्यो भूमिका अब जस्तो बिउको सम्बन्धमा, मलको सम्बन्धमा, विषादीको सम्बन्धमा गर्नुपर्ने कामहरू निरन्तर रूपमा गर्ने चाहिँ म्यान्डेट छ र उहाँहरूले गर्नुपर्ने हुन्छ। र जब जिल्ला खारेज हुन्छ अथवा जिल्लामा त्यो नरहने अवस्था हुन्छ त्यो बेला कृषि विकास मन्त्रालयले, नेपाल सरकारले पनि पक्कै केही न केही सोच्छ त्यो ट्रान्जिसन फेजमा र त्यसलाई चाहिँ नै एड्रेस गर्ने किसिमको व्यवस्था पक्कै हुन्छ। र जहाँसम्म लाग्छ अहिले हामी त्यति साह्रो आत्तिहाल्नुपर्ने अवस्था छैन, हाम्रो संरचना सबै डेस्ट्रोय भएको छैन। कृषि विकास मन्त्रालय छ, जस्तो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र छ, हाम्रो क्षेत्रीयको सट्टा हाम्रो चाहिँ प्रादेशिक अड्डाहरू हुन्छन्,
सङ्घीयता भयो, सबै कुरा अधिकार चाहिँ तलतिर गयो, अब हामीले किन के गर्ने र भनेर बस्या कोही छैनन्।
छैन,
जबसम्म तल कार्यान्वयनमा जाँदैन तबसम्म जुन जुन तत्त संरचनाहरू छन् तिनीहरूले आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गरिरहन्छन्
गर्नै पर्छ, दायित्व हो। र भोलि बिहान त हामी अझ आशावादी हौँ, भोलि बिहान हाम्रो सिंहदरबारबाट भएका चाहिँ कृषि विकास मन्त्रालयले गर्ने काम प्रादेशिक मन्त्रालय हुन्छ, हाम्रो प्रादेशिक विभाग हुन्छ, त्योभन्दा अझ बलियो र चाहिँ मजबुत संरचना हुन्छ र त्यसले चाहिँ स्थानीय तहमा जुन चाहिँ केन्द्रबाट सिंहदरबार पुग्न नसकेको अवस्था छ त्यो ठाउँमा स्थानीय अथवा प्रदेशको संरचना पुग्नुपर्छ, आवश्यकता अनुसार पुग्नुपर्छ। जहाँ चाहिँ कृषि प्राविधिक चाहिन्छ, कृषि योजना चाहिन्छ, उहाँहरूले त्यहाँ कार्यक्रम राख्नुहुन्छ, जहाँ आवश्यकता छैन त्यहाँ उहाँहरूले नराख्नुहोला भन्ने सन्दर्भमा हेर्ने हो भने अलिकता हामीलाई चाहिँ अब यो जुन चाहिँ सङ्क्रमणकाल अवस्था छ, कर्मचारीको पोस्टिङ, हाम्रो चाहिँ यो निर्वाचन र यो सेटलमेन्ट भएको अवस्थामा मलाई लाग्छ प्रादेशिक अड्डाहरू अझ मजबुत हुन्छन्, अझ सशक्त हुन्छन् र उहाँहरूले चाहिँ नि किसानको आवश्यकता कहाँ बिउ उत्पादन गर्न जरुरी छ, कहाँ तरकारी खेती उत्पादन गर्नु जरुरी छ भन्ने किसिमका पहिचान र सम्भाव्यता र किसानहरूको आवश्यकताको आधारमा ती योजनाहरू लागू हुन्छन्, गर्नुपर्ने हुन्छ।
भन्ने अपेक्षा गरौँ।
र बाध्यात्मक अवस्थामा सरकारका एजेन्टहरू भनौँ, हामी एजेन्ट हामी जुन चाहिँ नि सरकारी निकायका जुन हाम्रो दायित्व छ हामी पुग्नुपर्ने हुन्छ, मेरो विचारमा त्यो लाग्छ।
मदन सर, आजको कार्यक्रम लगभग सकिएको छ। मैले कार्यक्रमको शुभारम्भमा भनेको छु, अब बिउका सवालमा हामी प्रत्येक हप्ता छलफल गर्नेछौँ र किसानलाई बिउका बारेमा फिरेस्त कुन बिउ कसरी प्रयोग गर्ने, कस्तो राम्रो नराम्रो, कसरी छुट्याउने र के छन् प्रावधानहरू, यी सवालमा हामी अनवरत रूपमा छलफल गर्छौँ भनेका छौँ। आजको कार्यक्रमबाट चाहिँ छुट्टिने बेला भएको छ।
हजुर,
आइदिनु भयो, धन्यवाद।
ल यहाँहरूलाई पनि अब हाम्रो कृषि टेलिभिजनको हेलो किसान कार्यक्रममा यहाँहरूले जुन मलाई आमन्त्रण गर्नुभयो र मैले चाहिँ केही कुराहरू आदरणीय किसानहरू लगायत अब आदरणीय दर्शकहरू समक्ष मैले केही कुराहरू राख्ने अब अवसर दिनुभयो र त्यसको लागि म यहाँहरू यो सिङ्गो टेलिभिजन र टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
साथै आदरणीय किसान दाजुभाइहरू लगायत बिउ बिजन र कृषि क्षेत्रसँग सम्बन्धित हामी जे जति पनि सरोकारवाला छौँ, यो छोटो समयमा धेरै कुरा पक्कै पनि नसमेटिने अवस्था हुन्छ। यहाँहरूले कुनै पनि समयमा कुनै पनि बेला हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको वेबसाइटमा धेरै इन्फर्मेसनहरू छन् र पहिलो सूचना भनेको जिल्ला कृषि विकास कार्यालय, कृषि सेवा केन्द्र मौजुदा छन्। हाम्रा साथीहरू डिस्प्लेस भइसक्नु भएको छैन, जागिर छोड्नु भएको छैन, कुनै ठाउँमा यताको उता भएको अवस्था हो र उहाँहरू पनि नआत्तिकन अहिले सिधा सम्पर्क गर्न सकिने अवस्था छ होइन। त्यसलाई प्रयोग गरेर यहाँहरूको मिडिया मार्फत त्यस्ता इस्युजहरू, मुद्दाहरूलाई हामी छलफल गर्दैछौँ र यहाँले जुन चाहिँ नि यो एउटा पहिलो कृषि टेलिभिजन पनि हो, यो टेलिभिजनले जुन जमर्को गरेको छ र बिउ बिजन क्षेत्रमा यहाँले जुन चाहिँ आज जुन सोच्नु भएको छ, जुन एउटा मोडेल, म पनि साह्रै हर्षित छु। र यस्ता किसिमका क्रियाकलापहरू यी चाहिँ नि डाइरेक्ट किसानहरूसँग चाहिँ अन्तर्क्रिया र उहाँहरूको समस्याहरूसँग हामीले छलफल गऱ्यौँ भने पक्कै पनि नीतिगत रूपमा हामी भोलि बिहान के गर्न जरुरी छ, कृषि विकास मन्त्रालयले के गर्नुपर्ने हुन्छ भन्ने सम्मका सोच र चाहिँ नि मुद्दाहरू हामी सङ्कलन गरेर जान सक्ने रहन्छ।
सोच्ने एउटा।
यसको लागि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।